मलाई हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टले यो एउटा रिस्पोन्सिबिलिटी दिनुभयो यो उत्तर बङ्ग उन्नयन परिषदको चेयरम्यानको, र मलाई एक महिना जस्तो त समय लाग्यो अब यसको मेरो रोल रिस्पोन्सिबिलिटी के हुन्छ भनेर। र मैले यो सब बुझिसकेर त्यसपछि मैले मेरो अफिसमा तल उत्तर कन्यामा धेरैसँग भेटभाट गर्छु अहिलेसम्म, र दार्जिलिङमा पनि। र सायद मैले यो पनि एउटा निर्णय लिनु थियो कि म गाउँ बस्तीतिर अरू जग्गातिर पनि गएर हाम्रो मानिसहरूको डेभलपमेन्ट निड्सहरू के छ यो सब सोचेर मैले चाहिँ यो दुई हप्तादेखि अगाडि भिन्न जग्गाहरूमा भिजिट गर्नु थालेँ। र म यो जग्गाहरू यस्तो जग्गाहरू जाँदैछु जहाँ चाहिँ मलाई हाम्रै मानिसहरूले, हाम्रै जनताले मलाई बोलाउनुहुन्छ, सर आइदिनुहोस् न, यो एउटा हाम्रो प्रोजेक्ट थियो, यसको भाइबिलिटी हेरिदिनुहोस्, हामी यो ट्राई गर्दैछौँ भनेर त्यहाँदेखि म जान्छु। अन्त त्यही कारण आज म दुई कुराले यहाँ आएँ। प्रथम त आज मलाई म्युनिसिपालिटीले, कालिम्पोङ म्युनिसिपालिटी र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीले यहाँ बोलाउनु भएको थियो यहाँको इस्युजहरू बुझ्नुको लागि, त्यसको लागि आएँ। र दोस्रो कुरा चाहिँ म कालिम्पोङ जनतालाई धन्यवाद दिनु पनि आएको हो। म पहिल्यै आउनुपर्ने थियो तर मेरो सायद व्यस्तताले गर्दा आउनु पाइनँ। जसले चाहिँ मलाई भोट दिनुभयो, मलाई सोच्नुभयो, हो, त्यसको लागि पनि म आएकै हो। एउटा धन्यवाद त मैले दिनै पर्ने थियो र ढिलो त भयो तर म आउँछु, आएँ।
विशेष गरी तपाईँले इस्युजको कुरा गर्नुभयो है।
यो चाहिँ म्युनिसिपालिटी एरियाको मात्रै आजकल मैले प्रथम मिटिङ यहाँ हाम्रो चेयरम्यानज्यूसँग, रविसँग र उहाँको काउन्सिलरहरूसँग गरेँ। उहाँहरूको थुप्रै इस्युजहरू छ टाउनको लागि, जस्तो सिवेज सिस्टम, जसमा कि उहाँले एउटा डिपिआर बनाउनु भएको रहेछ। अर्को चाहिँ एउटा उहाँहरूको एउटा माग रहेछ कि एउटा मल्टी स्टोरीड एउटा गोर्खा भवन हाम्रो मानिसहरूको सुविस्ताको लागि, त्यो एउटा रहेछ। अर्को पार्किङ, एउटा यो ठुलो समस्या हो दार्जिलिङ, कालिम्पोङ, खरसाङमा, त्यो पनि त्यसको एउटा डिपिआर बनाउनु भएको रहेछ। र अर्को चाहिँ ड्रिङ्किङ वाटर स्किम, पानीको व्यवस्थाको लागि। मलाई याद छ पानीको एउटा ठुलो प्रोजेक्ट कालिम्पोङको लागि हामी आफैले गएर बुझाएको छौँ उता कलकत्तामा, र सायद त्यो अप्रुभ भएर आउनु सक्छ, त्यो छिटै हुन्छ होला। र अर्को इस्यु उहाँको के थियो भने कालिम्पोङमा जस्तो दार्जिलिङमा एउटा मल छ, सपिङ मल भनौँ, यहाँ चाहिँ एउटा डिफ्रेन्ट कन्सेप्टको एउटा कालिम्पोङ मल एउटा प्राइभेट इन्भेस्टर्सहरूले एउटा सुरु गर्नु आँटेको रहेछ। र त्यसको पनि आज मैले ड्रइङहरू हेरेँ, एकदमै राम्रो लाग्यो। त्यसको लागि पनि उहाँहरूले मलाई केही पहल गरिदिनुहोस् गभर्मेन्टसँग भनेर एउटा रिक्वेस्ट गरेको छ, त्यो पनि म टेकअप गरिदिन्छु गभर्मेन्टसँग। र अरू इस्युजहरू जुन चाहिँ आज यहाँ डिस्कस भएन, तर कालिम्पोङकै लागि जब मलाई गभर्मेन्टले यो एउटा कम्प्रिहेन्सिभ रिपोर्टको लागि एउटा चेयरम्यान बनाउनु भएको थियो पोहोरको साल, मेरो रिपोर्टमा मैले कालिम्पोङको लागि चाहिँ थुप्रै अरू प्रपोज गरेको थिएँ। त्यो पनि म आज मैले यहाँ हाम्रो म्युनिसिपालिटीलाई, हाम्रो पार्टीलाई यो पनि जनाएँ कि यो प्रोजेक्टहरू पनि मैले मेरो यो फर्स्ट फेजमा नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको अन्डरमा स्किम्सहरूमा यो पनि मैले हालेको छु, जसमा कि एउटा छ अपग्रेडेसन अफ पारसमणि मार्केट, त्यसलाई चाहिँ एउटा मोडर्नाइज मार्केट गर्नु भनेर, किनभने यो मलाई पहिल्यै रेज गरेको थियो कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लानमा। त्यो एउटा। अर्को चाहिँ मेला ग्राउन्डलाई एउटा multipurpose stadium, sports स्टेडियमको लागि त्यो पनि हालेको छु। र तेस्रो मैले ऊ पनि हालिदिएको छु, एउटा कालिम्पोङको लागि स्किल डेभलपमेन्ट सेन्टर किन एउटा दुई तिनवटा सेन्टर्स भिन्न भिन्न जग्गामा कालिम्पोङ डिस्ट्रिक्टमा त्यो पनि इस्टाब्लिस गरिदियोस् भनेर त्यो पनि हालेको छु। र अर्को चाहिँ फुड प्रोसेसिङ सेन्टर्स, कालिम्पोङ अब एउटा एग्रिकल्चरल एरिया भएर फुड प्रोसेसिङ सेन्टर, रेगुलेटेड मार्केटहरू हुनुपर्छ भनेर। र अर्को मैले के हालेको छु भने मेरो रिपोर्टमा, मेरो स्किम्सहरूमा कालिम्पोङको लागि यो डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ एउटा मल्टी स्पेसियालिटी हस्पिटल बनाउनुपर्छ भनेर। अब यिनीहरूको लागि त डिपिआर बनिएको छैन, यदि गभर्मेन्टले अप्रुभ गर्यो भने, मान्यो भने त्यहाँदेखि हाम्रो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाटै हामी यसको डिपिआरहरू बनाउन सक्छौँ इन्जिनियरहरू पठाएर। त्यो
सर, त्यो मध्ये चाहिँ प्राथमिकता तपाईँले पानीलाई दिइरहनु भएको छ कालेबुङ युनिटमा।
कालिम्पोङलाई पानी छ।
कति आवन्टन राशिको हुन्छ सर?
हजुर,
कति आवन्टन राशि हो?
यसको चाहिँ होइन, अब यो प्रोजेक्टमै छ, जुन चाहिँ प्रोजेक्ट रिपोर्ट जिटिएले पहिल्यै बनाएको थियो, त्यो मलाई त्यो डिटेल्स चाहिँ मैले स्टडी गरेको छुइनँ, तर मलाई याद छ कालिम्पोङ, खरसाङ र दार्जिलिङको लागि चाहिँ डिटेल्ड रिपोर्ट, प्रोजेक्ट रिपोर्ट चाहिँ गभर्मेन्टलाई बुझाएकै छ पानीको लागि मात्रै।
सम्भवतः सर पहाडमा नर्थ बङ्गाल डेभलपमेन्ट काउन्सिलको चेयरम्यान तपाईँ नै होला यहाँ पहाडमा भएर आउनुभयो।
हजुर,
के के गर्नु सक्यो दर्शक पहाडको निम्ति?
पहाडको लागि अब मलाई त खासमा म चेयरम्यान भएको हैसियतमा मेरो अन्डरमा 8वटा डिस्ट्रिक्ट छ, प्लेन्समा 6वटा छ, अब हिल्समा 2टा, कालिम्पोङ र दार्जिलिङ। तर मलाई सिएमज्यूले भन्नुभएको छ कि मैले चाहिँ कालिम्पोङ र ऊ मात्रै हेर्नु भनेर, दार्जिलिङ मात्रै हेर्नु भनेर।
कालेबुङ र दार्जिलिङ, खरसाङ पनि पऱ्यो अन्त।
खरसाङ त अब दार्जिलिङमै पऱ्यो, सब डिभिजन हो।
तपाईँले जति पनि इस्युजहरू उठाउनु भएको छ नि, यो इस्युजहरूलाई सहमति मिल्छ सरकारबाट भन्ने मान्यता स्वीकृति प्राप्त हुन्छ भन्ने कुरामा कतिसम्म आश्वस्त हुनुहुन्छ?
होइन, मलाई पुरा विश्वास छ, सबै नहोला, किनभने अहिलेसम्म मैले 300 भन्दा बेसी प्रोजेक्टहरू पाएको छु, तर मलाई याद छ यो सम्भव छैन 300वटा नै अप्रुभ गराउनु, किन गभर्मेन्टमा फन्डमै त डिपेन्ड गर्छ, गभर्मेन्टमा चाहिँ त्यति फन्ड हुनु सक्दैन,
कालेबुङ र दार्जिलिङलाई लिएर कति रहेछ सर इयरली आवन्टन राशि?
त्यस्तो केही अलर्ट भएको छैन। त्यही कारण मैले अहिले हाम्रो चेयरम्यानज्यूहरूलाई त्यही भने, मेरो एउटा इच्छा छ कि गभर्मेन्टले स्पेसिफिक अमाउन्ट अलट गरिदिया जाओस्, कालिम्पोङलाई यति फर डेभलपमेन्ट पर्पसेस, दार्जिलिङलाई यति भनेर। त्यो भयो भने चाहिँ हामीलाई सुविस्ता हुन्छ, हामीलाई थाहा हुन्छ नि कुन प्रोजेक्ट चाहिँ प्रायोरिटी बेसिसमा गर्नु भनेर।
तपाईँको आफ्नै प्रायोरिटीमा तिनवटा प्रमुख माग मुद्दा यहाँको।
यहाँ पार्किङ छ, ड्रिङ्किङ वाटर छ र सिवेज सिस्टम, यिनीहरूले हो। अनि त्यो त अब जिटिए थ्रुबाट हुँदैछ, त एनडिडिबीबाट होइन, गभर्मेन्ट थ्रुबाट होइन, त्यो अब जिटिएले नै कम्प्लिट गर्नुपर्ने हो
सर तपाईँ जिटिएको वर्तमान अहिले प्रमुख सल्लाहकार पनि हुनुहुन्छ है,
छु। तर त्यति साह्रो
तर अहिले यो बेला सर जिटिए खारेज हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन। अब यो यस्तो, यो म त यसलाई सम्झछु एउटा पोलिटिकल हो, म अब पोलिटिकल उसमा इन्भल्भ हुनु चाहदिनँ, किनभने सायद यो रेज गरेको छ होला र अहिले सबैले भन्दैछ ठिकै छ, खारिज गऱ्यो भने पहिला गोर्खाल्यान्ड दियो भने अटोमेटिकली खारिज हुन्छ भनेर, सायद म त्यसमै विश्वास गर्छु। त्यो मेरो अन्डरमा आउँदैन, त्यही कारण म त्यसमा नि तिनीहरूमा म ध्यानै दिएको छुइनँ, किनभने म त अहिले खासमा यो नर्थ बेङ्गल डेभलपमेन्टमाथि मात्रै कन्सन्ट्रेट गर्दैछु कि, त्यही अरू इस्युजहरू म उनै लिँदिनँ पनि, लिएको पनि छुइनँ हौ, किन मलाई यसमा नै यति साह्रो व्यस्तता हुन्छ कि।
यो विषयलाई लिएर पनि आज कुरा उठान भयो कि के छ?
होइन, आज त्यो त उठाएन। उहाँले हाम्रो चेयरम्यानज्यूले भनेको थियो गार्बेजको। मलाई याद छ अब कति 4-5 वर्ष अगाडि एउटा यहाँ ट्रिटमेन्ट प्लान्ट बनाएको थियो, तर सायद त्यो फेलियर भयो होला कालिम्पोङको लागि। तर मलाई याद छ म इनोग्रेसनमा आएको थिएँ। मैले अन्त त्यही आधार, म त्यति बेला चेयरम्यान पनि थिएँ दार्जिलिङ नगरपालिकाको, त्यही आधारमा तर अलिक ठुलो स्केलमा मैले दार्जिलिङको लागि एउटा प्रोजेक्ट रिपोर्ट बनाएर गभर्मेन्टले स्याङ्सन, त्यो अहिले बनिँदैछ। तर भिन्नता चाहिँ के छ भने कालिम्पोङमा चाहिँ उनीहरूले ग्यास जेनेरेट गर्यो, मैले चाहिँ उता दार्जिलिङको लागि चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्दैछु।
दार्जिलिङको चाहिँ कतिसम्म सफल भयो?
त्यो अहिले सुरु हुन सकेको छैन हो। त्यो चाहिँ झन्डै 15 करोडको प्रोजेक्ट हो। त्यो मेरो टाइममै सुरु भएको, अझै हुँदैछ।